व्यवहारिक बनाउने हो भनेदेखि संरचनालाई सानो बनाउनुपर्छ भनेर हामीले मत राखेका छौँ। सोही अनुरूपले हामी अगाडि बढ्नुपर्छ। त्यस्तै सङ्घमा पनि तपाईँको प्रत्यक्ष एकजना हुनुहुन्छ, एकजना तपाईँहरू समानुपातिक। मैले यसो गन्दाखेरि एउटा निर्वाचन, एउटा आवधिक निर्वाचनमा भनौँ, स्थानीय तह र तपाईँको सङ्घको निर्वाचन अलिकति केही समयको अन्तरालमा हुन्छ, तर एउटा आवधिक निर्वाचन एकचोटि भोट हालेपछि अर्कोचोटि भोट हाल्दाखेरि मान्छेले एउटा निर्वाचन चक्रमा चाहिँ जम्मा जम्मी लगभग लगभग 10 जना जतिलाई चाहिँ भोट हाल्नु पर्ने रहेछ। यति ठुलो जनताको प्रतिनिधित्व गर्ने हाम्रा प्रतिनिधिहरू हामीले सही ठाउँमा पठाउनु पर्नेछ। त्यसैले दाङ जिल्लाले आज जो जति जोडिरहनु भएको छ, झन् धेरै आफ्नो सञ्जालहरू विस्तार गर्नमा यहाँहरूले मेहनत गर्नुपर्ने देखिन्छ। मैले अघि भने जस्तो अहिलेको जुन परिस्थिति छ, जुन समाज छ, समय चाहिँ थोरै लाग्छ, तर त्यो परिवर्तनशील भएरै छोड्छ, त्यसले परिवर्तनको आकार लिएरै छोड्छ, परिवर्तन त भएरै छोड्छ, भोलि घन्टी त बजेरै छोड्छ भनेदेखि त्यसमा तपाईँहरूले कति तयारी गर्ने भन्ने कुरा चाहिँ मूलभूत प्रश्न हो। त्यसकारणले पनि आज साथीहरूलाई म एउटा कुरा भन्न चाहन्छु। आज जिल्ला भेलामा तपाईँहरूले केही पदपूर्ति गर्दै हुनुहुन्छ, के कसरी तयारी गर्दै हुनुहुन्छ, आगामी तपाईँहरूको पालिका भेलाहरू हुन सक्लान्, तपाईँहरूका विभिन्न यहाँका आन्तरिक चुनावहरू पनि हुन सक्लान् पार्टीभित्रको। एउटा कुरा ख्याल गर्नु साथीहरू, कसैले कसैलाई जितेर यो पार्टीभित्रको कुरा, कसैले कसैलाई जितेर हामी कहीँ पनि एक्लै कोही पनि पुग्दैनौँ। म आज सोबिता गौतम, यदि यो पार्टी हुँदैन थियो भनेदेखि म सिङ्गो हो, म एक्लै सोबिता गौतम हो, तर मसँग आज तपाईँ उपस्थित हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यो रासोपाको भेला हो। यदि कसैले यो राजनीतिक पार्टीभित्र पनि राजनीति गरेर उसलाई हटाउने उसलाई हटाउने यस्ता किसिमका कुराहरूमा लागिरहन्छ भनेदेखि यो पार्टी हामीले जुन रूपमा परिकल्पना गरेका छौँ, जहाँबाट हामीले परिवर्तनको चाहिँ अपेक्षा गरेका छौँ, त्यो पाउन हामीलाई निकै कठिन हुनेछ साथीहरू। त्यसकारणले एक्लै कहीँ पुगिँदैन। मैले अक्सर धेरै ठाउँमा भन्ने गर्छु, बडेमान 5 तलेको घर छ, घरभित्र जम्मै भएभरका सुख सुविधा, सिनेमा हलदेखि स्विमिङ पुलदेखि भने भएभरको चाहे जति एउटा होटलमा हुने भन्दा त्योभन्दा बढी किसिमका सुख सुविधा हुने खालको चाहिँ घर बनाएको छ। तर घरबाट फ्याट्ट एउटा खुट्टा बाहिर राख्दाखेरि खुट्टा चाहिँ नालामा पर्छ। सुख पाइन्छ त्यस्तो समाजमा? एक्लै अगाडि बढेर कहीँ पनि पुगिँदैन साथीहरू। यदि यो समाजलाई हामीले बदल्ने सोच राखेका छौँ भनेदेखि हामी तपाईँहरू सबैजना बदलिन जरुरी छ। हामीले परिकल्पना गरेको समाज भनेको सामाजिक हित हुने किसिमको, सबैजनाले सुख पाउने किसिमको समाज हो। आज एउटा मात्रै व्यक्तिले सुख पाउने किसिमको चाहिँ समाज हुन्थ्यो भनेदेखि आज यो राजनीतिमा परिवर्तन गर्छौँ भनेर यति धेरै मान्छे होमिने थिएनन् होला। त्यसैले नभुलौँ साथीहरू, तपाईँ हाम्रो उपस्थिति, तपाईँ हाम्रो राजनीतिमा समर्थन, नेतृत्व, सहभागिता भनेको यो समाजलाई बदल्नको लागि हो, न कि हामी एक्लै बन्नको लागि। कहिले कहिले लाग्छ त्यो ठाउँमा मैले नेतृत्व गर्दै गर्दाखेरि म अलिकति माथि पुगौला भन्ने व्यक्तिका व्यक्तिगत इच्छा आकांक्षाहरू पनि होला, सबैका होला, त्यो खराब कुरा पनि होइन। तर प्रधान कुरा के हो भनेदेखि आफ्नो लाभलाई चाहिँ नि देशको स्वार्थभन्दा माथि राख्ने हो भनेदेखि त्यो समाज बन्दैन। अहिले त्यो समाज बिग्रिएको, अहिले हामीले देशमा यो पनि भएन त्यो पनि भएन भनिरहेको मूल कारण भनेकै नेतागणहरूले देशको स्वार्थभन्दा आफ्नो स्वार्थलाई माथि राखेर हो। त्यो कुरा त्याग दिनुपर्छ साथीहरू। त्यो त्याग्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति सहित धेरै साथीहरू त्यो त्याग्नको लागि र त्यो त्यागेर म यो पार्टीको माध्यमबाट राष्ट्र निर्माणमा योगदान पुर्याउँछु भनेर आइसक्नु भएको छ। नेतागणहरू मात्र तयार भएर केही पनि हुँदैन साथीहरू। जुन किसिमको इच्छा लिएर हाम्रा पार्टी सभापति रवि लामिछानेले जुन किसिमको भिजन राखेर यसरी बनाउनुपर्छ भनेर जुन किसिमको सोच राखेर उहाँले त्यो भिजनलाई अगाडि बढाउनको लागि यो समाजमा उम्रिनु भएको छ, त्यही किसिमको छाती, त्यही किसिमको हिम्मत तपाईँ एकको छ कि छैन, त्यो प्रधान कुरा हो। यदि छैन भनेदेखि यो सम्भव छैन साथीहरू। सम्भव बनाउने कि नबनाउने यो पनि तपाईँहरूको हातमा छ। बनाउने कि नबनाउने? यता आएन आवाज। बनाउने कि नबनाउने?
यसले थोरै गर्यो, यसले बढी गर्यो भन्ने किसिमको लेखाजोखाहरू पनि हुन सक्छन्। यी सबै स्वाभाविक प्रक्रिया हो। त्यसलाई हामीले आन्तरिक मिटिङहरूमा, छलफलहरूमा राखेर हामीले ती कुराहरू सुल्झाउन सक्छौँ। प्रधान कुरा भनेको यो देश बदल्नु छ। देश बदल्नलाई व्यवस्था बदलियो तर पात्रहरू बदलिएका छैनन्। ती पात्रहरूलाई बदल्नु छ। त्यसको लागि रासोपा तयार हुनुपर्नेछ। तयार रहनुहोस्। साथीहरूलाई म हार्दिक निवेदन गर्न चाहन्छु, आउने निर्वाचनमा फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दाङ जिल्लाका तिनटै निर्वाचन क्षेत्रमा मजाले घन्टी बजाउनु पर्नेछ। तयारी पुगेको छैन, त्यो तयारीमा जुट्नु साथीहरू फुटेर समाधान सम्भव आउँदैन, फुटेर हाम्रो यो समाधान निस्किँदैन। तपाईँहरूले जुटेर मात्रै त्यो समाधान निकाल्न सक्नुहुन्छ। त्यसको लागि तयारी पुगेको छैन, तयारी गरेर रणनीतिक हिसाबले अगाडि बढ्नुहोस्। यो एउटा पार्टीको केन्द्रीय सदस्यको हैसियतले तपाईँहरूलाई निर्देशन पनि हो। यदि हामी तयार भएनौँ भनेदेखि जो हामीले परिकल्पना गरेको समाज छ त्यो बन्दैन। त्यसमा एउटा थोरै हिसाब पनि तपाईँहरूसँग बाँडिहालेँ। हरेक 5 वर्षमा चुनाव आउँछ,